त त्यो जुन संयोग हामीले भन्यौँ, किनभने हामीले सरकारमा कहिलेकाहीँ सरकारमा नगइदिएर सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ। हामी सरकारमा गएको भए शर्तहरू थिए, हाम्रा शर्त भनौँ अथवा हाम्रा पहिले नै हामी सहमत भएका बुँदाहरू थिए होइन। त्यो भने त एउटा त्यसमध्येको एउटा महत्त्वपूर्ण बुँदा भनेको सरकारले न्यूनतम साझा कार्यक्रम सच्याउनु पर्ने थियो। अर्को भनेको पूर्ववत मन्त्रालयहरूका कुराहरू थिए होइन। त्यो गर्दाखेरि के हुन्थ्यो, मन्त्रीहरू कहीँ ठाउँमा गएर काम गर्न सुरु गरिसक्नु भएको थियो। अहिले जे काम गृहमन्त्रीले गरिरहनु भएको छ, जसले गरे पनि हामीले त्यसलाई स्वागत र सम्मान गरेका छौँ, गजल गर्नुभएको छ। यसरी काम सुरु गरेको मन्त्रालयमा सम्भवतः त्यो मन्त्रालय पार्टीगत रूपमा हामीले जानुपर्ने हुन्थ्यो। त्यो गर्दाखेरि उहाँ सर्नुहुन्थ्यो, अर्को सर्थ्यो, त्यसले त कुनै अर्थ राख्दैन थियो। एक दिनले पनि फरक पार्छ नि त। हिजोको परिस्थिति बेग्लै थियो, हामी चुनाव जितेर आइसकेपछि परिस्थिति अर्कै भयो। नेपाली नागरिकले नै हामीलाई तपाईँहरू अब प्रतिपक्षमा बसेर अब पार्टी बनाउनुहोस्, तपाईँबाट हामीलाई आशा छ, भरोसा छ, त्यस कारणले अब तपाईँ सरकारमा भन्दा पनि प्रतिपक्षमा रहेर र सङ्गठन निर्माणमा लाग्नुहोस् भनेको कुरा चाहिँ बढी सुन्नुपर्छ। किनकि मलाई फुल दिनुहुने आम नागरिकमध्ये 3 जना मध्ये 2 जनाले चाहिँ तपाईँ अब पार्टी बनाउनुहोस् है, हामी 84का लागि तयार हुनुहोस् भनिरहेपछि एउटा त्यो ठुलो कारण छ सरकारमा नरहनुको, एउटा कारण मात्र होइन। र अर्को कुरा यो त अहिले हिँड्दै गर्दा बाटोमा आइपरेको काण्ड हो। सरकारले पुरानो फाइल खोलेको चाहिँ छैन है, यो भ्रममा नपर्नु होला। छ खोल्या छ त खोल्छु भन्नुभएको छ, अनि त्यो त त्यसका लागि खबरदारी गर्न पनि हामी प्रतिपक्षमा बस्नुपर्ने हुन्छ। हाम्रो भूमिका यो हो। र जुन सुरुवात अहिले
पहिलो स्टेप चाहिँ यो ठिक होला कि जस्तो अहिले जुन चलेको छ, जुन सुरु भएको छ, यसलाई टुङ्गोमा पुर्याउने, किनभने धेरै विषयवस्तुहरू एउटैमा मिसाइयो भने धेरैको तर्क यो छ, धेरै कुरा एउटैमा मिसाउन थालियो भने कहीँ पनि पुगिँदैन, सबै थोक बिथोलिन्छ भन्ने छ।
हजुर हजुर हो, बिल्कुल हो,
यसलाई टुङ्ग्याउने, त्यसपछि अन्य मुद्दाहरूतिर जाने हो कि के हो तपाईँको?
एकदमै सही। यसलाई बिछोल्ने कहीँ मैले आवाजहरू सुनेको छु, कुनै आयोग बनाएर गराउने। नेपाल प्रहरी सक्षम छ। मैले नेपाल प्रहरी छोटो समयमा गृह मन्त्रालय
होइन, अथवा यति गर्ने सबै थोक यसमै मिसाउँदाखेरि त्यो
मिल्दैन हुन्थ्यो, त्यसरी हुन्थ्यो त गिजोलियो। यो त तपाईँ त यसलाई त तपाईँ त विषयान्तर गर्नेतिर लाग्नुभयो। एउटा सुरु भएको मुद्दालाई एन्ड गर्ने, यसलाई लजिकल्ली मात्र होइन, यसलाई प्र्याक्टिकल्ली एन्ड गराउने। कयौँ नामहरू आएका छन्, ती नामहरू त्यसै आएका होइनन्। तपाईँ नेपाल प्रहरीका जवानदेखि लिएर माथिल्ला अफिसर्सहरूलाई गएर सोध्नुहोस् त, उहाँहरूलाई बाध्य पारिएको छ कि त जागिर छोड्नु पर्यो, कि त आफ्नो योग्यता क्षमता अनुसारको प्रमोसन नपाएर कुण्ठित भएर पीडित भएर बाँच्नु पर्यो, कि खोजखाज गरेर कहाँ कहाँ व्यापारीलाई गुहारेर पैसा लगेर बुझाउनु पर्यो। यो जगजाहेर नाङ्गो नाच त हो नि त। अब डाक्टर स्वर्णिम उहाँले यहीँ हुनुहुन्छ, उहाँले पार्टी छोड्दाखेरि भनेका कुराहरू देखियो नि त। देखियो कि देखिएन? देखियो कि देखिएन? लगभग देखियो नि, नाम लिनु परेन। तर व्यथितिको जुन उहाँले कुरा गर्नुभएको थियो, जस्ताको तस्तै ठ्याक्कै त देखियो। पात्रहरूको कुराकानी गर्नुहुन्छ भने पनि त्यतातिर त इङ्गित भइ नै रहेको छ। यसलाई एन्ड गर्ने, यसलाई विषयान्तर नगर्ने, यसलाई सक्ने, त्यसपछि अर्को फाइल खोल्ने र यसै गरी गर्ने हो भने हामी यसै गरी प्रतिपक्षमा रहे पनि फुल बोकेर धन्यवाद भन्न आउँछौँ। हामीलाई केही यसमा आपत्ति छैन। हामी रचनात्मक प्रतिपक्ष हुन चाहन्छौँ। सरकारले राम्रो भन्यो भने राम्रो भन्छौँ।
तपाईँहरूको आन्दोलन, तपाईँहरूको अभियान यसै गरी निरन्तर रहन्छ कि कहिलेकाहीँ यसो हप्ता दिनमा कहिलेकाहीँ यसो झुल्किने हराउने,
हाम्रो त एजेन्डा नै यही हो, हाम्रो त एजेन्डा नै। हामीले के भने तिमीहरूको एजेन्डा खोइ भन्नेलाई पनि हाम्रो एजेन्डा चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन हो भन्ने थाहा छ नि। यो हराउँदैन। हामीले सुरुवात गरिसकेका छौँ। सुरुवात गर्ने बित्तिकै सदनमा हामी भएका छौँ। आज कुनै न कुनै ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका एक सांसदको एउटा काण्ड अडियो मात्र आउने बित्तिकै गरेको आन्दोलनले यो निर्णय लिन सरकारलाई काहीँ न काहीँ बाध्य पारे होला नि। पार्टीभित्र निलम्बनका कहीँ कुराहरू आएका छन् कति पार्टीभित्र।
फेरि अर्कैले गरेको निर्णयमा जस लिन खोज्नुभयो भन्ने आरोप होला नि।
जस्तो तपाईँ लिनुहोस् न, मलाई जस चाहियो, यो देश बन्छ भने जस जस चाहिएन, जस मलाई चाहिएन, तर जस किन लिनु पऱ्यो र? तर केही कुराहरू त छन्, हामीले त यसले प्रेसर गरेन र।
सुरुवात गर्नु,
मान्नुहोस् न, एउटा दल छ जो सुन्ने बित्तिकै लिएको प्रमाणित भएको पनि छैन, सुन्ने बित्तिकै कारवाही गर्छ, 72 घन्टाभित्र साधारण सदस्य पनि नरहने गरी कारवाही गर्छ। अनि केही
उहाँलाई बोल्न दिउँ।
दलहरू छन् जो वर्षौँ पुराना भ्रष्टाचारका फाइलहरू टन्न थाती राखेर धुलो लगाएर राख्छ अनि संरक्षण गरिरहन्छ। यसले फरक त पार्यो होला नि त। केही दलले त कुनै दलले नाम सुनेका अहिले नाम आएका आफ्ना पदाधिकारीलाई नेतालाई निष्कासन गर्यो भन्ने हामीले सुन्यौँ नि त। हिजोको परिवेश त्यस्तो थियो त। कम्तीमा अब यहाँ आयो नि
पूर्व गृहमन्त्री नै जेल पर्नुभयो।
यो त राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा उदयले घन्टी त बज्यो नि। हामीले गर्दा यथेष्ट समय दिन सकिनँ, तर जे भए पनि जसले सुरु गरे तापनि एकदमै खुसी छौँ हामी। जसैले गरोस् न, यसै गरी वा स्याबास भन्न पाइयोस् न। अर्को काण्ड वाइट बडीको काण्ड पनि सरकारले सुरुवात गरोस्, यसै गरी फुल लिएर उभिन्छौँ नि हामी। हामी प्रतिपक्षमा छौँ भन्दैमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे प्रतिपक्ष होइन। हामी नयाँ पुस्ताका मान्छेहरू हौँ। हामी राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्छौँ। र एउटा बिन्दुमा गएर कसैलाई बचाउने प्रपञ्च भयो भने फेरि यसरी फुल मात्र लिएर हामी अगाडि चाहिँ हुँदैनौँ। हामी सशक्त प्रतिकार गर्छौँ, सदनमा पनि सडकमा पनि। त्यस कारणले यो नअड्कियोस्। हाम्रो चासो के छ भने अहिले जे भयो धन्यवाद नेपाल प्रहरीलाई, धन्यवाद सरकारलाई, गृहमन्त्रीलाई, सबैलाई धन्यवाद। तर यहीँ आएर अब ठुला ठुला नामहरू आउन सुरु भएको छ, बन्द आउनु पाएको छैन, ढ्याक्कै अड्किने त होइन। नअड्किनु, खुट्टा दह्रो टेक्नु, खुट्टा नकमाउनु। नेपाली जनता साथमा छन्। दलको कुरा गरे होइन मैले, नेपाली जनता भएर आज म नागरिकका हैसियतले बोलिरहेको छु। एक सचेत नेपाली नागरिकका हैसियतले म यति भन्न चाहन्छु नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला। तपाईँले कुनै दिन गृहमन्त्री हुँदा मलाई पनि सलाम गर्नुभएको छ, मैले भनेको थिएँ तपाईँको सलामको इज्जत राख्छु भनेर। तपाईँले गर्ने सलामको पनि इज्जत राख्नुहोस्, याद गर्नुहोस् तपाईँ कसलाई सलाम गर्दै हुनुहुन्छ। त्यस कारणले नेपाल प्रहरीलाई खुट्टा नकमाइकन यो पुल आज नेपाल प्रहरीलाई दिनको लागि
यो अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडियो, अमेरिकाको नाम जोडिसकेपछि होइन, यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जत भएको जस्तो लाग्छ यहाँलाई, या त फेरि यो जुन क्षति भएको छ एउटा डिप्लोमेसी तवरले
है। यसले राष्ट्रको एउटा गौरवमा एउटा कुनै न कुनै ढङ्गले आँच पुर्याएको छ।
यो रिकभर हुन सक्छ?
किन सक्दैन? भ्रष्टाचारलाई छुनेपछि रिकभर भइहाल्छ। नेपाल यस्तो देश रहेछ, सुन्ने बित्तिकै समायो, जतिसुकै ठुलो चाहिँ संरक्षणमा भएको होस्, जतिसुकै ठुलो नाम भएको होस्, जोसुकै होस्, नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा यसलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने भने बेइज्जत भयो, खतम भयो भने बेइज्जत किन हुन दिने हामी? उजागर भयो, कारवाही गऱ्यौँ। संसारका कयौँ देशका सिटिङ प्राइम मिनिस्टरहरू हतकडी लाएर गएको हामीले देखाएको छैनौँ र त्यो देशको बेइज्जत भएको होइन, तिनीहरूको इज्जत बढ्यो। सिटिङ प्राइम मिनिस्टर्सहरूलाई, सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हतकडी लगाएर जेलभित्र कोत्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। गलत छैन भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन एक दिन पनि खेर नफालिकन, एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने, अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन।
अन्तिम प्रश्न, यहाँलाई के लाग्छ अहिलेको सरकार जसको नेतृत्वमा भन्दा माओवादी चाहिँ सफल भएको जस्तो लाग्छ? किनकि त्यही चर्चा आइराखेको छ, माओवादी चाहिँ सफल भयो
अब यसलाई यो एउटा काण्डको अनुसन्धान हुँदै गर्दा सरकारलाई नै सफलता भने चाहिँ अलि धेरै नै हुन्छ कि त्यति धेरै फुल पनि नलिउँ होला अहिले होइन। त्यो अलि धेरै बढी भयो। आशावादी हौँ, पाइयोस्, गर्न पाइयोस्।
उहाँद्वारा त्यही कुरा उठ्छ।
कयौँ काण्डहरू त लाइनमै छन् नि त, अब हेर्छौँ नि त हामी, ती काण्डहरू पनि हुन्। त्यस कारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याबास सरकार, तर यो रोकिनु भएन। अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ, यो बनाऊ, अर्को पनि खोल, अर्को पनि खोल, एक एक गर्दै गर्ने हो। यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस्, कुनै दलले पनि नगरोस् र कुनै पनि दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ कृपया आफ्नो दलभित्रको खराब मान्छेका लागि आफ्नो दलको अस्मितामा आँच पाउने गरी बचाउने, छेक्ने, ढाँट्ने नगर्नुहोस्। नाङ्गिसक्यो, अब के छेक्ने, अब छेक्ने ठाउँ छैन।
धेरै धेरै
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सबैलाई।
धेरैजनाले चाहिँ तपाईँकै मुखबाट एउटा उत्तर सुन्न चाहन्छन् होला धेरैजनाले। हामीले त पोस्ट गर्दा कमेन्टहरू पनि धेरै आउने गर्छ। यो सरकारले रवि लामिछानेले आफै उठाएको मुद्दा भ्रष्टाचारको फाइल खोल्ने जाउँ सरकारले खोल्न थाल्यो त अब रवि लामिछाने चाहिँ सरकारबाट बाहिर ननिक्ले भए हुन्थ्यो भनेर भन्ने खालको जनताले चाहिँ भन्छन् क्या। तपाईँकै मुखबाट सुन्न चाहन्छन्, यसमा के भन्नुहुन्छ?
यसमा हामीले जस्तो हामी सरकारमा आउँदाखेरि त्यहाँ मन्त्रालयहरू फेरि पूर्ववत मन्त्रालयहरूका कुराहरू थिए, त्यहाँ एउटा एक किसिमले एक ढङ्गले सरकार अगाडि बढिसकेको थियो, मन्त्रालय साट फेर गर्नुपर्थ्यो। सरकार एक ढङ्गमा अगाडि बढिसकेको बेलामा यो राजनीतिक हिसाबले फेरि मन्त्री साट्ने, उसलाई हटाउने, यता भएको उता गर्ने त्यो गन्जागोलमा हामी जान चाहेनौँ। बरु रचनात्मक प्रतिपक्ष बनेर सरकारले गरेका राम्रा कदममा सरकारलाई बल, अहिले वास्तवमा सरकार हामीसँग खुसी हुनुपर्ने हो नि त। यो सत्ता पक्षले गर्नुपर्ने काम हो नि त स्याबास भनेर। तर प्रतिपक्ष भएर पनि म अहिले नागरिकको रूपमा आएको छु, किनभने सरकारले गरेको राम्रो कामलाई त प्रतिपक्ष भएर पनि सघाउन सकिने रहेछ नि त। यस्तो प्रतिपक्ष पाओस् र देशले, हामी त्यस्तो प्रतिपक्षको कल्पना गरिरहेका छौँ। त्यस कारणले हाम्रो जेसुकै भयो भने हाम्रो भाग ल्याऊ, हामीलाई एउटा मन्त्रालय भन्ने यो बेलै थिएन। जुन परिस्थितिमा हामी चुनाव जितेर चुनाव पछाडि आइपुग्यौँ, यो परिस्थितिमा हामीले जे गर्नु परेको थियो हामीले त्यही गऱ्यौँ। प्रतिपक्षमा हुनुको एउटा मुद्दासँग सरकार रहँदैन, लामो कथा छ यसको, यसको ठुलो अर्थ छ, यसको धेरै मिनिङहरू हुन्छन्। किनभने प्रतिपक्षमा रहनुपर्ने कारणहरू थुप्रै छन्, सरकारले गरेका पछिल्ला कामहरूमा हामीले गर्छौँ। तर यो एउटा काम जुन गरेको छ यसमा हामीले धन्यवाद भनेका छौँ, हामीले यसको स्वागत गरेका छौँ। यसो हुँदैमा यो एउटा खोल्ने बित्तिकै होइन प्रतिपक्षबाट फेरि दौडेर सरकारमा गइहाल्नुपर्छ भन्ने छैन। सरकारमा जानुपर्ने कारणहरू ठुलो थुप्रै छन्, हुन हिजो गएका नि कारणहरू थिए, अब जान परे पनि कारण हुन्छ।
ठुला माछाको नाम पनि थाल्यो भने त सरकार ढल्ने स्थितिमा पुग्छ होला है।
ढले पनि चिन्ता नगर्नुहोस् भनेर प्राइम मिनिस्टरलाई भनेको छु मैले। किन चिन्ता गर्नुहुन्छ? ठुला माछा ल्याएर समातेर राष्ट्रलाई गुण लगाइसकेपछि तपाईँ 5 वर्ष किन हुनु पऱ्यो? 5 मिनट प्रधानमन्त्री भयो भने यो देशलाई योगदान दिन सक्यो भने 500 वर्षसम्म नेपाली जनताले याद गरिहाल्छन् नि, किन चाहियो भनेर आएको छु। यही हो मैले शब्द नै उहाँलाई भनेको।
अब अहिले ती विपक्षीय दलका नेताहरूको बैठक तपाईँहरू
हो, मैले 3 दल मात्र अहिले बस्नुभएको कुरामा मलाई शङ्का लाग्यो। तपाईँहरूको विरुद्ध तपाईँहरू तिनै दलका नेताहरूको नामहरू कुनै न कुनै ढङ्गमा आइरहेको बेलामा तपाईँहरू तिनैजना मात्र बस्नु भएको छ, के का लागि बस्नुभएको हो तपाईँहरू? चौथो दल चाहिँ चाहिँदैन तपाईँहरूलाई? नयाँ पुस्ताको राजनीतिक मैले आफ्नो मात्र कुरा गरेको छैन, डाक्टर सीके राउत पनि चाहिन्छ होला, पुरानो दल भए पनि नयाँ म्यान्डेट लिएर आउनुभएको, सिट बढाएर आउनुभएको राजेन्द्र लिङ्गदेन पनि चाहिन्छ होला। तिनजना मात्र बसेर चाहिँ बैठक गरेको चाहिँ नि त्यो सही हो भएन, नेपाली जनताले त्यसलाई शङ्काको दृष्टिले हेरे भनेर मैले भनिरहेको। उहाँले होइन, यसलाई म मध्यनजर गर्छु, अबका बैठकहरू राष्ट्रिय महत्त्वका बैठकहरूमा बस्दाखेरि तपाईँहरू लगायतका साथीहरूलाई पनि सहभागी गराउनुपर्छ, यो सही सल्लाह हो भन्नुभएको छ। अब हेरौँ, त्यो बस्नका लागि साक्षी बस्न होइन नि, हामी यस्तो महत्त्वपूर्ण कुरा आएको छ, सिङ्गो देशले हेरेर बसेको छ, उहाँहरूका दलका नेताहरूको चाहिँ नाम देखिएको छ, उहाँहरू मात्र बसिरहँदा त शङ्का, मलाई शङ्का लाग्यो, डेफिनेटली लाग्यो, के हो के हो, साराप साफ गरौँ, you scratch my back and I'll scratch your back भने जस्तो एकअर्काको ढाड कनाउँ भनेर भन्न खोजेको हो कि मैले राजनीतिक रूपमा त्यसलाई एउटा शङ्काको दृष्टिकोणले हेरेर प्रधानमन्त्रीलाई भने उहाँले त्यस्तो होइन भन्नुभएको छ। अब हामी हेर्छौँ अब कति अगाडि बढ्छ, जहाँसम्म आइपुग्यो त्यही नै ठुलै ठुलो उपलब्धि गरियो भनेर बस्नुहुन्छ कि अझ आएका नामहरू अझ बढी गहिरो ढङ्गमा यसको छानबिन हुन्छ। हामी एकदम निगरानी गर्छौँ, प्रतिपक्षको भूमिका भनेको यहीँनिर चाहिने हो हामी। त्यस कारणले हामी त्यो साक्षी बस्ने होइन कि हामी यसलाई एकदम गहिरो ढङ्गमा नजिकबाट हेरिरहेका छौँ, राम्रो कामको समर्थन यसै गरी फुल लिएर गर्छौँ।